कम्युनिस्ट आन्दोलन भनेर भनेको नै हाम्रो आफ्नो जीवनकालमा चाहिँ, आफ्नो जीवनकालमा क्रान्तिको लागि, पार्टीको लागि, देशको लागि, जनताको लागि, राष्ट्रको लागि योगदान गर्ने कुरा हो। स्वयंसेवी भावनाले चाहिँ, स्वयंसेवी विचारका साथ चाहिँ निशर्त रूपमा योगदान गर्ने कुरा हो। कम्युनिस्ट आन्दोलन भनेर भनेको बिना शर्त चाहिँ निरपेक्ष रूपले योगदान गर्ने कुरा हो। कन्डिसनको आधारमा होइन, शर्तको आधारमा होइन। पार्टीमा लाग्ने कुरा, क्रान्तिमा लाग्ने कुरा कुनै शर्तको आधारमा होइन, कुनै कन्डिसनको आधारमा होइन, बिना शर्त चाहिँ तपाईँको भोलिन्टियर रूपले लाग्ने कुरा हो। त्यस कारणले भोलिन्टियर रूपले लाग्ने खालको पार्टी हामीले कति बनाउन सक्यौँ सकेनौँ त्यो एउटा समीक्षाको विषय होला, मूल्याङ्कनको विषय होला। तर पार्टी भनेर भनेको, कम्युनिस्ट पार्टी भनेर भनेको तपाईँको मार्क्स को पालादेखि लेनिनको पाला, खास गरिकन लेनिनको पालामा कम्युनिस्ट पार्टीको मान्यताको बढी विकास भएको अवस्था हो। लेनिन हुँदै माओ हुँदै अहिलेसम्म विश्व कम्युनिस्ट आन्दोलनमा जसरी कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीको निर्माण र विकासको प्रक्रिया चलिरहेको छ, यसको फन्डामेन्टल मान्यता भनेको, आधारभूत मान्यता भनेको के हो त भन्दाखेरि चाहिँ बिना शर्त चाहिँ सर्वहारा क्रान्तिको लागि, सर्वहारा पार्टीको लागि र मुक्तिको लागि र समाजवादी क्रान्तिको लागि चाहिँ हामीले निरपेक्षले योगदान गर्ने कुरा हो चाहिँ, हैन, बिना शर्त चाहिँ योगदान गर्ने कुरा हो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गले हामी कति तयार गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरामा नै क्रान्ति कति गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा निर्भर रहन्छ। त्यसो भएको हुनाले पार्टी के हो त भन्दाखेरि क्रान्तिको साधन हो चाहिँ, साधन हो चाहिँ। क्रान्ति के हो त हाम्रो लक्ष्य हो, समाजवाद के हो त हाम्रो लक्ष्य हो, साम्यवाद के हो त हाम्रो लक्ष्य हो चाहिँ, उद्देश्य हो चाहिँ। उद्देश्य लक्ष्य चाहिँ आधारभूत कुरा हो, रणनीतिक सिद्धान्त चाहिँ आधारभूत कुरा हो, मूलभूत मान्यता हो। त्यो पुरा गर्नका लागि चाहिँ कार्यनीतिक बाटाहरू अपनाइन्छ नि। ती कार्यनीतिक बाटाहरू अपनाउने जो तरिकाहरू हुन्छ ती कार्यनीतिक बाटाहरूलाई मध्येमा एउटा के हो त भन्दाखेरि पार्टी निर्माण पनि हो। त्यस कारणले कम्युनिस्ट पार्टी के हो त क्रान्तिको साधन हो, माध्यम हो चाहिँ त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो माध्यमलाई कसरी प्रभावकारी बनाउने, कसरी सशक्त बनाउने र त्यसलाई जति सशक्त र प्रभावकारी बनाउन सक्यो उति नै क्रान्तिलाई शीघ्रतर रूपमा चाहिँ क्रान्ति सम्पन्न गर्न सकिन्छ। जति यो साधनलाई चाहिँ प्रभावकारी बनाउन सकेनौँ उति नै क्रान्ति विलम्ब भएर पनि जान्छ। त्यस कारणले गर्दाखेरि क्रान्ति अनिवार्य शर्त हो, समाज विकासको यात्रामा क्रान्ति अनिवार्य शर्त हो। तर क्रान्ति मान्छेको सचेत भूमिकाको आधारमा शीघ्रतर रूपमा पनि गर्न सकिन्छ, त्यो ढिलो पनि हुन सक्छ चाहिँ। ढिलो र चाँडो समयको क्रममा अगाडि र पछाडि चाहिँ भइरहन सक्छ। त्यो अगाडि किन हुन्छ त, मतलब शीघ्रतर रूपमा किन हुन्छ त भन्दाखेरि सचेत पहल गर्न सक्यो भने त्यो शीघ्रतर पनि हुन्छ, शीघ्र रूपमा पनि सम्पन्न गर्न सकिन्छ। तर सचेत प्रकारको पहल हुन सकेन, स्वतःस्फूर्ततामा मात्रै सीमित रहिरह्यो, सचेत पहल हुन सकेन भने के हुन्छ त क्रान्ति विलम्ब हुँदै पनि जान्छ, विलम्ब हुँदै पनि जान सक्छ। विलम्ब हुँदै जाने क्रममा क्रान्ति त हुन्छ एक दिन त, हाम्रो पिँढीले कति सक्नुला नसकुला, सकेन छ भने पनि अर्को पिँढीले गर्छ, अर्को पिँढीले गर्छ। क्रान्ति अनिवार्य शर्त हो, अनिवार्य प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो अनिवार्य प्रक्रियालाई हाम्रो सचेत भूमिकाले शीघ्रतर रूपमा क्रियाशील गराउने कुरा हो, शीघ्रतर रूपमा पुरा गराउनलाई पहल गर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ यही ढङ्गले हामीले पार्टीलाई बुझ्नुपर्छ, यही ढङ्गले पार्टीलाई ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ अहिले हामी कुन अवस्थामा गइरहेका छौँ त भन्दाखेरि चाहिँ हुन त विगत कालमा पनि हाम्रो धेरै पटक कुराकानीहरू भएको छ र क्रान्तिको लागि दुईटा पहाड नपञ्चाइकन अर्को विकल्प छैन, दुईटा पहाड पन्छाउनै पर्दछ भन्ने हो चाहिँ। दुईटा पहाड मध्येमा एउटा पहाड सामन्तवादको राजतन्त्रको पहाड हो, त्यो पन्छाइसकेको छ। दोस्रो पहाड पन्छाउनु पर्ने वैदेशिक उपनिवेशको रूपमा रहेको अथवा एकाधिकार दलाल नोकरशाही पुँजीवादको प्रभुत्व हो, सत्ता हो, त्यसलाई नपन्छाइकन क्रान्ति सम्पन्न हुन सक्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भनेको के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवाद हो। वर्गीय रूपले चाहिँ एकाधिकार दलाल पुँजीवादको राजनीतिक प्रतिनिधि भनेको के हो त विश्व साम्राज्यवाद हो चाहिँ। त्यस कारणले गर्दाखेरि विश्व साम्राज्यवादसँगको टकराव नै अहिलेको मूल वर्ग सङ्घर्षको मूल कडी हो चाहिँ। एकातर्फ नेपाली जनता छ, अर्कोतर्फ विश्व साम्राज्यवाद छ। यो दुईटा बीचको टकराव नै, यो दुईटा बीचको वर्ग सङ्घर्ष नै अहिलेको केन्द्रीय प्रश्न हो। जसरी हिजो राजतन्त्र भएको बेलामा एकातर्फ नेपाली जनता थियो, अर्कोतर्फ चाहिँ सामन्तवाद थियो अथवा राजतन्त्र थियो। राजतन्त्र र नेपाली जनताको बीचको जो वर्ग सङ्घर्षको टकराव थियो, त्यो वर्ग सङ्घर्षको टकराव चाहिँ अहिले बदलिएको चाहिँ राजतन्त्रको विस्थापनासँगै बदलिएको छ। अहिले साम्राज्यवादसँगको टकराव छ। एकातर्फ नेपाली जनता छ, अर्कोतर्फ विश्व साम्राज्यवाद छ। यो दुईटा बीचको चाहिँ टकराव नै, वर्ग सङ्घर्ष नै अहिलेको के प्रश्न हो चाहिँ। समग्र राजनीतिक कोर्सको चाहिँ केन्द्रबिन्दु यहीबाट हेर्नुपर्छ, यही वर्ग सङ्घर्षको कडीबाट हेर्नुपर्छ।
यही वर्ग सङ्घर्षको कडीमा कहिले कहिले चाहिँ हामीले अलिकति प्रभाव जमाए जस्तो हुन्छ, कहिले उसले अलिक प्रभाव जमाएको जस्तो हुन्छ, कहिले चाहिँ हामीले चाहिँ अलिकति चाहिँ तपाईँको पहल गर्दै गर्दै लगेर अलिकति सुदृढ गर्न सक्ने अवस्था हुन्छ, कहिले चाहिँ के हुन्छ त भन्दाखेरि उसले चाहिँ फेरि पेल्दै पेल्दै गएर हामीले किनारमै पुर्याउने अवस्था पनि पैदा भइरहन्छ। यो वर्ग सङ्घर्षमा चाहिँ तपाईँको यो खालको प्रक्रिया चलिरहन्छ। यो प्रक्रियामा चाहिँ तपाईँको के भएको छ त भन्दाखेरि यतिखेर चाहिँ तपाईँको चाहिँ विगत कालमा 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, बृहत शान्ति सम्झौता, तत्कालको चाहिँ 7 दल सहितको नेपाली कङ्ग्रेसले नेतृत्व गरिरहेको 7 दल सहितको चाहिँ बृहत के अरे सम्झौता जो भयो, त्यो सम्झौता हुँदाखेरिको बेलामा के भएको थियो त भन्दाखेरि चाहिँ एउटा त राजतन्त्रलाई विस्थापित गर्न सफल भयो, सामन्तवादलाई विस्थापित गर्न सफल भयो, अर्को विश्व साम्राज्यवादलाई पनि विस्थापित गर्ने भनेर भनेकै हो चाहिँ, प्रक्रिया त्यो रूपले लाग्न खोजेकै हो चाहिँ, तर त्यो कम्प्लिट भएको थिएन, पुरा भएको थिएन चाहिँ, पूरा भएको थिएन चाहिँ। तर यो सङ्घर्षको प्रक्रियामा बिचको चाहिँ तपाईँ कङ्ग्रेस, एमाले लगायतका चाहिँ जो मध्यमार्गी मध्यम प्रकारका चाहिँ अथवा चाहिँ एक प्रकारका जो पुँजीवादी शक्तिहरू छन् तिनीहरू चाहिँ के भयो त भन्दाखेरि सम्झौताको प्रक्रियामा अगाडि बढ्न तयारी भयो, एउटा प्रकारको सम्झौता गर्न तयारी भयो र त्यो सम्झौता गर्न तयारी भएर शान्ति प्रक्रिया लगायतका प्रक्रिया अगाडि बढ्यो र यही प्रक्रियाबाट अगाडि आयो। तर त्यो चाहिँ तिनीहरू रूपान्तरण त भइसकेको थिएन, समग्र रूपले रूपान्तरण त भइसकेको थिएन। यो दुईटा वर्गको बिचको सङ्घर्षमा चाहिँ के हुन्छ त भन्दाखेरि मध्यमवर्गीय तबका चाहिँ, मध्यमवर्गीय तबका एक प्रकारको निम्न पुँजीपति वर्ग पनि हो, एक प्रकारको चाहिँ तपाईँको मध्यमवर्गीय तबका पनि हो। त्यो मध्यमवर्गीय तबका ढुलमुल भइरहन्छ चाहिँ, ढुलमुल भइरहन्छ, कहिले साम्राज्यवादको किताबमा उभिन्छ, कहिले सर्वहारा आन्दोलनको किताबमा उभिन्छ, यो ढुलमुल भइरहन्छ चाहिँ। यो ढुलमुल हुँदै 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 आउने क्रममा अहिले पछिल्लो समयमा के भयो भन्दाखेरि त्यो ढुलमुल शक्ति चाहिँ उताको किताबमा उभिएको छ, उताको किताबमा उभिएको छ र एक प्रकारले प्रतिक्रान्ति भएको चाहिँ छ अथवा प्रतिगमन भएको चाहिँ छ। यो लडाइँको, यो चाहिँ वर्ग सङ्घर्षको लडाइँको यात्रामा चाहिँ के भएको छ त भन्दाखेरि अहिले हामी अलि डिफेन्सिभ भए जस्तो, अहिले हामी अलिक पछाडि परे जस्तो र उनीहरूतर्फ मतलब उनीहरू प्रतिक्रान्ति गर्न सफल भए जस्तो अवस्था त्यस्तो भएको छ। तर यो क्षणिक मात्रै हुन्छ, यो क्षणिक मात्रै हुन्छ, उनीहरूको सफलता हुनेवाला छैन र अन्ततगत गएर सर्वहारा क्रान्तिको विकल्प छैन, समाजवादी क्रान्तिको विकल्प छैन। विजय अवश्यम्भावी छ, तर खालि चाँडो र ढिलोको कुरा मात्रै हो। यो बीचको मध्यमवर्गीय तबका ढुलमुल जो भइरहन्छन् त्यो ढुलमुल भइरहने तबकालाई चाहिँ कसले विनोबर गर्ने भन्ने कुरा हो, कसले तान्ने भन्ने कुरा चाहिँ हो। विश्व साम्राज्यवादले तान्ने कि या चाहिँ सर्वहारा क्रान्तिको पक्षधर कम्युनिस्टहरूले तान्ने भन्ने खालको तानातानको अवस्था हो। यो तानातानको अवस्थामा चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ विगत कालमा चाहिँ हामीले एक हदसम्म तिनीहरूसँग कुनै न कुनै प्रकारको सहकार्य, सहमति, समझदारी गर्दै गर्दै, मोर्चाबन्दी गर्दै गर्दै, लड्दै लड्दै आएर चाहिँ एक हदसम्म साम्राज्यवादलाई पनि एक हदसम्म एउटा चाहिँ नेपालको सन्दर्भमा सिधा हस्तक्षेप गर्ने कुरामा, सिधा सैन्य अभ्यास गर्ने, सिधा हस्तक्षेप गर्ने कुरालाई एक हदसम्म कन्ट्रोल गर्दै आएको अवस्था हो, एक हदसम्म नियन्त्रण गर्दै आएको अवस्था हो। त्यो नियन्त्रण हाम्रो तागतले मात्रै हो, कम्युनिस्टहरूको तागतले मात्रै हो, माओवादीको तागतले मात्रै हो चाहिँ। र त्यसैको परिणामस्वरूप के भयो त भन्दाखेरि चाहिँ एसपीपी विफल भयो चाहिँ। सैन्य क्याम्प राख्ने, नेपालमा सैन्य विस्तार गर्ने, सैन्य क्याम्प राख्ने भन्ने प्लान चाहिँ के भयो त उसको विफल भयो, त्यो सफल हुन सकेन। सफल हुन नसकेपछि उनले के निष्कर्ष निकाले त भन्दाखेरि टोटली माओवादीलाई टोटली पूर्णतया विस्थापित नगरिकन चाहिँ, समाप्त नगरिकन आफ्नो रणनीति पुरा हुन सक्दैन भन्ने निष्कर्षमा उसको हो। हुन त त्यो निष्कर्षमा अस्तिको चाहिँ गत वर्षको चाहिँ एसपीपी विफल भएको समयको मात्रै निष्कर्ष होइन, त्यो निष्कर्ष त पहिले शान्ति प्रक्रियाको बेलामा पनि हो। शान्ति प्रक्रियाको बेलामा बीचका मध्यमवर्गीय तबकाहरू शान्ति सम्झौताको लागि तयारी भए, तर विश्व साम्राज्यवाद शान्ति सम्झौताको पक्षमा तयारी थिएन, ऊ शान्ति सम्झौताको पक्षमा थिएन चाहिँ। त्यस कारणले गर्दाखेरि शान्ति सम्झौताको पक्षमा को तयारी भयो त भन्दाखेरि इन्टरनल रूपमा पनि मध्यमवर्गीय तबकाहरू तयारी भए शान्ति सम्झौताको पक्षमा। अन्तर्राष्ट्रिय रूपमा पनि के त भन्दाखेरि विश्व साम्राज्यवादसँग थोरै दूरी राख्ने खालका चाहिँ आंशिक मात्रै भए पनि मात्रात्मक रूपले भए पनि थोरै दूरी राख्ने खालका शक्तिहरू चाहिँ शान्ति प्रक्रियाको पक्षमा तयारी भयो, हैन, यो खालको तयारी भयो। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा आउँदाखेरि पछिल्लो समयमा जब युद्धको नीतिमा गयो, साम्राज्यवाद विश्वयुद्धको नीतिमा गयो, तेस्रो विश्वयुद्ध लड्ने चाहिँ रणनीतिमा गयो, 2030सम्म, 2028 या ढिलोमा 2030 त्यहाँसम्म चाहिँ अब 4-5 वर्षको अवधिमा विश्वयुद्ध नलडिकन हुँदैन, विश्वयुद्धको प्रक्रियाबाट नगइकन हुँदैन, आफ्नो प्रभुत्व अब समाप्त हुने दिशामा जान थाल्यो भन्ने प्रकारको चिन्ता पैदा हुन थालेपछि 2008देखि 2009देखि चाहिँ विभिन्न प्रकारका सङ्कटहरू चाहिँ पश्चिममा पैदा हुन थालिसकेपछि उसले युद्धको नीति अपनाउन थाल्यो। युद्धको नीति अपनाउन थालिसकेपछि चाहिँ तपाईँको युद्धको लागि मोर्चाबन्दी गर्नुपर्ने समय आयो, युद्धको विरुद्धमा मोर्चाबन्दी गर्नुपर्ने समय आयो। उसले के गर्यो त भन्दाखेरि युद्धको पक्षमा चाहिँ सैन्य गठबन्धन गर्ने प्रक्रियाबाट जान थाल्यो। सैन्य गठबन्धन गर्ने, एसियामा आतङ्क मचाउने, एसियामा भाँडभैलो मचाउने, मुख्यतः चाहिँ एसियालाई केन्द्रबिन्दु बनाएर चाहिँ तपाईँको युद्धको नीति अपनाउन गर्न थाल्यो चाहिँ। चीन, रुस र उत्तर कोरिया लगायतका मुलुकहरूलाई केन्द्रबिन्दु बनाएर आक्रमण गर्न थाले। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा पैदा भएको जो अन्तर्विरोध हो, त्यो अन्तर्विरोध के हो त भन्दाखेरि चाहिँ दुईटा महाशक्तिहरूको बिचको अन्तर्विरोध होइन अथवा दुईटा साम्राज्यवादी शक्तिहरूको बिचको अन्तर्विरोध होइन। पहिलो विश्वयुद्धको बेलामा दुईटा साम्राज्यवादी शक्तिहरूको बिचको अन्तर्विरोध थियो। दोस्रो चाहिँ विश्वयुद्धको बेलामा दुईटा साम्राज्यवादी शक्तिहरूको बिचमा विश्व साम्राज्यवाद र फाँसीवादी शक्तिहरूको बिचको अन्तर्विरोध थियो। त्यसैले त्यो अन्तर्विरोध भएको बेलामा चाहिँ नेपालले कुन नीति अपनायो त भन्दा हामी तटस्थताको नीति अपनायौँ, असंलग्नताको नीति अपनायौँ, कुनै पनि पक्षमा हामी लाग्दैनौँ। यो विश्व साम्राज्यवादको युगमा चाहिँ तपाईँको साम्राज्यवादी शक्तिहरू आफ्नो प्रभुत्वको निम्ति लुछाचुँडी गरिरहेका छन्, मारामार गरिरहेका छन्, हामी कुनै पनि पक्षमा लाग्नु हुँदैन भनेर चाहिँ हामी तटस्थताको नीति अपनायौँ, शान्तिको नीति अपनायौँ र वार्ता संवादको प्रक्रियाबाट हल गर्नुपर्दछ भनेर चाहिँ शान्तिपूर्ण मार्गको बाटो अपनायौँ त्यो बेलामा चाहिँ, हैन। र अहिलेको चाहिँ तपाईँको चाहिँ अन्तर्विरोध के हो त भन्दाखेरि चाहिँ अहिले पनि युग त विश्व साम्राज्यवादकै युग हो, विश्व साम्राज्यवाद र राष्ट्रिय मुक्ति आन्दोलनकै युग हो, अहिले युग त उही नै हो चाहिँ। तर अहिलेको चाहिँ अन्तर्विरोध कस्तो त भन्दाखेरि चाहिँ विश्व साम्राज्यवाद एकातर्फ छ, अर्कोतर्फ चाहिँ तपाईँको चाहिँ अर्कोतर्फ साम्राज्यवादको रूपमा रहेको अवस्था होइन, अर्को विकल्प साम्राज्यवादी शक्तिको रूपमा रहेको अवस्था होइन। अर्को शक्ति भनेर भनेको चाहे चीनको कुरा गरौँ, चाहे रुसको कुरा गरौँ, चाहे उत्तर कोरियाको कुरा गरौँ, चाहे यी अरू मुलुकहरूको सन्दर्भको कुरा गरौँ, अहिलेको सन्दर्भ भनेर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको समाजवादको नाममा छ, कम्युनिस्टको नाममा छ, चीनको अगुवा भनेको समाजवादको नाममा छ, के अरे कम्युनिस्ट आन्दोलनको नाममा चाहिँ रहेको चाहिँ छ। र कम्युनिस्ट आन्दोलन र समाजवादको नाम दिएको भए तापनि सार त के हो त भन्दाखेरि अहिले एक प्रकारले विश्व साम्राज्यवादको विरुद्धमा राष्ट्रिय मुक्ति आन्दोलन हो चाहिँ, राष्ट्रिय स्वाधीनताको आन्दोलन हो चाहिँ। अहिलेसम्म एक छत्र रूपमा विश्वव्यापी रूपमा जुन प्रभुत्व कायम गर्दै आइरहेको छ, त्यो प्रभुत्वको विरुद्धमा चाहिँ विकल्प विचार, विकल्प सभ्यता, विकल्प स्वाधीनता, विकल्प चाहिँ तपाईँको राष्ट्रहरूको स्वतन्त्रता, समानता, यो मान्यताबाट सुरु भएको चाहिँ छ। संयुक्त राष्ट्रको बडापत्रले जुन मान्यता स्थापित गरेको छ त्यो मान्यता अनुसारको चाहिँ पञ्चशीलको सिद्धान्त लगायतको मान्यता जुन स्थापित गरेको छ त्यो मान्यता अनुसार चाहिँ राष्ट्रहरू स्वाधीन हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, के अरे आफ्नो सार्वभौम अधिकार आफैमा निहित रहन्छ, संयुक्त राष्ट्रको बडापत्रको मान्यता अनुसार आफ्ना आफ्ना मुलुकहरूको अधिकार रहन्छ भन्ने मान्यता हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिलेको अर्को ध्रुव भनेर भनेको राष्ट्रिय स्वाधीनताको ध्रुव हो, राष्ट्रिय मुक्ति आन्दोलनको ध्रुव हो। विश्व साम्राज्यवाद र राष्ट्रिय स्वाधीनताको आन्दोलनको बिचको टकराव हो अहिले चाहिँ। अहिलेको वर्ग सङ्घर्ष भनेको त्यो हो चाहिँ। त्यस कारणले यो वर्ग सङ्घर्षको चाहिँ स्थिति भएको हुनाले अहिले हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ हिजोको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको जस्तो नीति अपनाएर मात्रै पुग्दैन चाहिँ, हैन, त्यो बेलाको नीति अपनाएर मात्रै पुग्दैन। अहिलेको त वर्गीय पक्षधरताको प्रश्न आयो, राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ पक्षधरता हुने कि नहुने, राष्ट्रिय मुक्ति आन्दोलनको पक्षधरता हुने कि नहुने चाहिँ, समाजवादको पक्षधरता हुने कि नहुने चाहिँ, कम्युनिस्ट आन्दोलनको पक्षधरता हुने कि नहुने चाहिँ, वर्गीय पक्षधरताको प्रश्न उठेको छ अहिले चाहिँ। त्यसो भएको हुनाले चाहिँ अहिलेको आन्दोलन भनेर भनेको, अहिलेको विश्व सङ्घर्ष भनेर भनेको विश्व साम्राज्यवाद र चाहिँ एक प्रकारले उत्पीडित राष्ट्रहरूको बिचको टकराव जस्तो हो अहिलेको चाहिँ। यो टकरावमा हामीले पक्षधरताको नीति अपनाउनु पर्ने स्थिति आउँछ चाहिँ। यो टकरावमा यो अन्तर सङ्घर्ष, यो विश्वव्यापी रूपमा ग्लोबल जो स्ट्रगल चलिरहेको छ यसमा पक्षधरताको नीति आउँछ र लिनुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो कोणबाट हेर्नुपर्छ। यसरी हेर्दाखेरि चाहिँ विश्व साम्राज्यवाद अब पतनोन्मुख अवस्थामा छ, ह्रासोन्मुख अवस्थामा चाहिँ छ। यसले धेरै थेक्न सक्दैन, अब 4-5 वर्षभन्दा बढी थेक्न सक्ने अवस्था छैन। यो पतनको दिशामा गइरहेको छ, चाहे युक्रेनको लडाइँ भनौँ, चाहे मध्यपूर्व एसियाको लडाइँ भनेर भनौँ, चाहिँ सबै ठाउँको चाहिँ लडाइँहरूमा चाहिँ अब डिफेन्सिभ अवस्थामा जाँदैछ, सङ्कटमा पर्दैछ। अब बढी थेक्ने भनेर भनेको 4-5 वर्ष हो, त्योभन्दा बढी थेक्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ पूर्वको राष्ट्रिय मुक्ति आन्दोलन भनेर भनेको विजयको आन्दोलन हो चाहिँ, उदयमान अवस्थाको आन्दोलन हो चाहिँ, बढ्दो अवस्थाको आन्दोलन हो चाहिँ। पश्चिमाको चाहिँ सभ्यता कायम राख्न खोज्ने भनेर भनेको अस्ताउँदो अवस्था हो। अस्ताउँदो अवस्था र उदाउँदो अवस्थाको बिचको सङ्घर्ष हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो सङ्घर्ष चलिरहेको हुनाले यसको रिफ्लेक्ट चाहिँ, यसको चाहिँ वर्ग सङ्घर्षको रिफ्लेक्ट नेपालमा पनि पर्छ र नेपालमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ उसका दलालहरू, उसका बीचका बिचौलियाहरू, मध्यमार्गी के अरे मध्यमार्गी दलालहरू चाहिँ आदि प्रकारका चाहिँ एकाधिकार दलाल पुँजीवादी खालका शक्तिहरू जो दलालहरू हुन्छन् त्यो दलालहरू चाहिँ कमजोर बन्दै जान्छ, स्वतः चाहिँ एक प्रकारले कमजोर बन्दै जान्छ, विस्थापित हुँदै जान्छ। अहिले विस्थापन भइसकेका छैन, विस्थापनको छटपटीमा छ अहिले चाहिँ, यो छटपटीमा छ। बत्ती निभ्न लागेको बेलामा लास्टमा चाहिँ एउटा धपक्क चाहिँ बत्ती बल्छ नि, त्यस्तै गरिकन चाहिँ एकाधिकार दलाल पुँजीवाद चाहिँ विस्थापित हुने प्रक्रियामा छ, कमजोर हुने प्रक्रियामा छ, सिद्धिने र सिद्ध्याउने प्रक्रियामा चाहिँ छ। उसको आफ्नै अन्तर्विरोधको कारणले गर्दाखेरि, उसको जनविरोधी चरित्रको कारणले गर्दाखेरि सिद्धिने प्रक्रियामा छ। त्यसो भएको हुनाले यो वर्ग सङ्घर्षको कडीबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो आन्दोलन, कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलन एक प्रकारको विजयको अवस्थामा छ, जित्ने अवस्थामा छ, विचारको हिसाबले अफेन्सिभ अवस्थामा छ। तर रूपमा चाहिँ सङ्घर्षको रूपमा हेर्दाखेरि सत्ता, सदन र सडक चाहिँ तिनवटा सङ्घर्षका रूपहरू चाहिँ हुन्। अहिलेको शान्तिपूर्ण आन्दोलनको चरणमा तिनवटा सङ्घर्षका रूपहरू हुन्। तिनवटा सङ्घर्षका रूपहरूको सन्दर्भमा यतिखेर सरकारको मोर्चा चाहिँ को सङ्घर्ष नहुने भएको चाहिँ छ, अथवा त्यो सत्ताको सङ्घर्ष चाहिँ हुने मिलेन चाहिँ। खालि त्यति मात्रै हो। हामीसँग सदनको मोर्चा यथावत छ, सडकको मोर्चा यथावत छ, सत्ताको मोर्चा मात्रै अहिले छैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ सत्ताको मोर्चामा हामी एक हदसम्म अलिकति कमजोर बनेका छौँ अहिले चाहिँ। खालि त्यहाँबाट सत्ताको मोर्चामा मात्रै थोरै तलमाथि परेको चाहिँ छ, अरू विचारको हिसाबले, नीतिको हिसाबले कुनै दायाँ बायाँ भएको छैन। त्यसो भएको हुनाले चाहिँ हामीले आत्मविश्वास साथ, विश्वासका साथ चाहिँ हामीले सही नीति अपनाएका छौँ, सही लाइन अपनाएका छौँ भन्ने त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसकारणले हामीले साम्राज्यवादको विरुद्धमा चाहिँ निर्मम ढङ्गले प्रहार गरेकै कारणले गर्दाखेरि शान्ति प्रक्रियाको बेलामा पनि माओवादीलाई विस्थापित गर्ने भनेर भनेको, तर सकेन चाहिँ। गत वर्ष चाहिँ एसपीपी विफल भइसकेपछि अब छिटोभन्दा छिटो विस्थापित नगरिकन हुँदैन, छिटोभन्दा छिटो शून्यमा नझारिकन हुँदैन भनेर अभियान सुरु गरेकै हो। र त्यो अभियानमा हिसाब किताब गर्दाखेरि के गरे त भन्दाखेरि दुई दलीय सिस्टममा लैजानुपर्छ। अब मल्टिपार्टी डेमोक्रेसी भनेर अब हुँदो रहन्छ, अब टु पार्टी सिस्टममा जानुपर्छ, दुई दलीय सर्वसत्तावादमा जानुपर्छ। अब चाहिँ सबैलाई, सबै दललाई स्वतन्त्रता, सबै दललाई विचार स्वतन्त्रता, बहुदल, सबै दललाई चाहिँ सबै समान प्रतिस्पर्धा भनेर हुँदो रहन्छ। अब त एकाधिकार कायम नगरिकन हुँदैन भन्नेमा गयो चाहिँ। त्यस कारणले दुई दलीय कन्सेप्टको कुरा उठे। अहिले उठेको होइन, गत वर्षै उठेको दुई दलीय कन्सेप्ट चाहिँ। दुई दलीय कन्सेप्ट उठाएर चाहिँ तपाईँको गएकै चुनावमा चाहिँ दुई दलीय मान्यताबाट लैजाने भनेर कोसिस गरेका थिए। तर भयो के त भन्दाखेरि त्यो बेलामा मतभेद भयो उहाँहरूको बिचमा। मतभेद के भयो त भन्दाखेरि नेपाली कङ्ग्रेसले भने मल्टिपार्टी डेमोक्रेसी भनेर संविधानमा भन्ने, अनि कसरी दुई दलमा जान सकिन्छ भन्ने प्रकारको रह्यो। एमालेका नेताहरू भने अब दुई दलमा जाने कुरा ठिक कुरा हो, सही कुरा आयो, अब दुई दलमा जानुपर्छ भन्ने कुरा चाहिँ एमालेका नेताहरू कसिएकै हो चाहिँ। दुई दलमा जाने कि नजाने भन्ने कुरामा विगत कालमा विमति भएको थियो उहाँहरूको बिचमा। यो विमति भएपछि के भयो त तत्काल लागू गर्न सकेन, तत्काल क्रियान्वयन गर्न सकेन। क्रियान्वयन गर्न नसकेपछि त्यो लम्बिँदै आयो, निर्वाचन भयो, त्रिशङ्कु संसद आयो र यो लम्बिँदै आयो चाहिँ यो दुई दलमा ढाल्न सकिएन चाहिँ। लम्बिँदै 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 आउने क्रममा अहिले पछिल्लो समयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको एउटा त के हो त भन्दाखेरि चाहिँ शीघ्रतर रूपमा अब तपाईँको चाहिँ अमेरिकाको पनि निर्वाचन हुँदैछ, आउँदो सेप्टेम्बरमा अक्टोबरमा नोभेम्बरमा निर्वाचन हुँदैछ चाहिँ। र त्यो निर्वाचनले अन्तर्राष्ट्रिय पोलिसीमा चाहिँ अन्तर्राष्ट्रिय नीतिमा, युद्ध नीतिमा के हुन्छ भन्ने कुराको बहस चलिरहेको चाहिँ छ, एउटा त्यहाँ छ। त्यसले गर्दाखेरि पनि चापेको छ छिटोभन्दा छिटो शीघ्रतर रूपमा चाहिँ आफ्नो सैन्य बेस एरिया नबनाइकन हुँदैन भन्ने शीघ्रतर चाप छ चाहिँ, एउटा त्यहाँनिर चाप छ। दोस्रो कुरा चाहिँ केले चाप पर्यो त भन्दाखेरि चाहिँ तपाईँको बिआरआई चाहिँ सम्झौताको बारेमा, बिआरआई सम्झौताको बारेमा फटाफट बिआरआई सम्झौताको एमओयु हामीले गरिसकेको अवस्था थियो। अब कार्यान्वयन सम्बन्धी नीतिगत योजना पारित गर्नुपर्ने, सहमति गर्नुपर्ने समय आइसकेको थियो। त्यो सहमतिको लागि डकुमेन्ट तहमा छलफल चलिरहेको चाहिँ छ। डकुमेन्ट तहमा चाहिँ लगभग सहमति भइसक्यो, अब साइन गर्न मात्रै बाँकी छ। साइन गर्ने क्रममा चाहिँ अब कुनै पनि टाइममा यो साइन हुन्छ भन्ने कुरा बुझिरहेका थिए चाहिँ। त्यसले गर्दाखेरि पनि अब यो साइन भयो भनेदेखि त चाहिँ तपाईँको के हुन्छ त बिआरआईको माध्यमबाट चाहिँ तेस्रो विश्वका मुलुकहरूको बिचको चाहिँ नेटवर्क त चीन लगायतका मुलुकहरूको नेटवर्क त व्यापक रूपले विस्तार भएर जान्छ। यो त बृहत्तर विकास निर्माणको नाममा बृहत्तर मोर्चाबन्दी बनेर जान्छ। भनेपछि त्यो मोर्चा भङ्ग गर्नलाई त रोक्नु त पर्यो त चाहिँ। बिआरए सम्झौतालाई रोक्नलाई त सरकार अदलाबदली नगरिकन त रोक्न नसकिने भयो भन्ने भइसकेपछि के गरे त भन्दाखेरि चाहिँ यो बिआरए अब सम्झौता हुँदैछ भन्ने कुरा भएपछि पनि यसलाई रोक्नका लागि पनि छिटोभन्दा छिटो अदलाबदलीको लाइनमा गयो होइन।
छिटोभन्दा छिटो कोलिसन चेन्ज गर्ने प्रक्रियामा गयो। दोस्रो कुरा थियो। तेस्रो कुरा के भयो भन्दाखेरि चाहिँ टिआरसी विधेयकको बारेमा चाहिँ अब 17-18 वर्ष भइसक्यो शान्ति प्रक्रिया पुरा भएको छैन, छिटो गर्नु पर्यो भनेर ताकेता गर्दा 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 अहिले पछिल्लो समयमा कमसेकम त्यसको कन्टेन्टहरूमा मोटामोटी सहमति भएर ड्राफ्ट भएर चाहिँ समितिमा चाहिँ पेन्डिङ भइरहेको छ। अब कति दिन पेन्डिङ गराउने, छिटोभन्दा छिटो सकौँ, अब बजेट सकिसक्यो, बजेट अधिवेशनमै चाहिँ यसलाई छिटोभन्दा छिटो थ्रु गरौँ भनेर चाहिँ नेताहरू बिचमा बसेर निर्णय भयो। अब निर्णय हुने बित्तिकै के हुने भयो त? यो टिआरसी त प्रक्रिया त अगाडि बढ्ने भयो। टिआरसी प्रक्रिया अगाडि बढ्ने भनेर भनेको शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू पुरा गर्ने प्रक्रियामा जाने भयो। अहिलेको विश्व साम्राज्यवादले त शान्ति प्रक्रिया सम्पन्न गर्न त दिँदैन त चाहिँ, जानी जानिकन देखि देखिकन शान्ति प्रक्रिया कम्प्लिट गर्न त दिँदैन चाहिँ। उसले त भइरहेको शान्तिमा पनि अशान्ति मचाएर द्वन्द्व मचाउन खोजिरहेको बेलामा अनि विगत कालको शान्ति प्रक्रियाको बाँकी कार्य पुरा गर्न दिन्छ भन्दाखेरि दिँदैन। त्यो त वर्ग सङ्घर्षको स्वाभाविक प्रक्रिया हो, स्वाभाविक नियम हो चाहिँ, शाश्वत नियम हो यो वर्ग सङ्घर्षको चाहिँ। त्यस कारणले गर्दाखेरि ऊ एउटा युद्धको लाइनमा गइरहेको शक्तिले शान्ति सम्झौता होस्, शान्ति प्रक्रिया होस्, टिआरसी पुरा होस्, मेलमिलाप होस्, सबै सहमति होस् भनेर भन्न चाहन्छ? चाहँदैन चाहिँ। देशका स्वाधीनताका पक्षधरहरू, देशभक्तहरू, राष्ट्रवादीहरू शान्ति प्रक्रिया चाहन्छ। साम्राज्यवादीले शान्ति प्रक्रिया चाहँदैन, उसले त ध्वंस गर्न चाहन्छ, कहाँबाट ध्वंस गर्न मचाउन सकिन्छ भन्ने चाहन्छ। त्यस कारणले त्यहाँ पनि वर्ग सङ्घर्षको प्रक्रिया अनुसार स्वतः चाहिँ शान्ति प्रक्रियालाई अब्स्टेकल गर्ने कुरामा आउने कुरा स्वतः भइहाल्यो चाहिँ। त्यस कारणले यस्ता तिन चारवटा के अरे तिनवटा विषयहरू अगाडि आयो। चौथो विषय के आयो त भन्दाखेरि विश्व साम्राज्यवादको चाहिँ प्रभुत्व कायम गर्ने माध्यम भनेको के हो त भन्दाखेरि चाहिँ कमिसन तन्त्र, होइन, भ्रष्टाचारी तन्त्र, कमिसन तन्त्र। कमिसनको भरमा उसले सत्ता सञ्चालन गर्ने हो। अहिले विदेशीहरू अनुहारका मान्छेहरू आएर खुरखुरो शासन गर्ने त होइन त चाहिँ। अहिले गर्ने त के हो त भन्दाखेरि कमिसन छुटाउँछन्, बहुराष्ट्रिय कम्पनीहरूले सर्टेन पर्सेन्ट कमिसन छुटाउँछन्। त्यो सर्टेन पर्सेन्ट कमिसन चाहिँ लबिङ क्याम्पेन गर्नलाई, बजारको लागि, सत्ताको लागि, व्यवस्थापनको लागि, नीति निर्माण गर्नको लागि, पोलिसी निर्माण गर्नलाई भनेर चाहिँ कमिसन छुटाउँछन्। र त्यो कमिसनको आधारमा के गर्छ भन्दाखेरि चाहिँ उसले सत्ता सञ्चालन गर्छ। र त्यही कमिसन बाँडफाँडको प्रक्रियालाई हामी के भन्छौँ त? भ्रष्टाचारी कमिसन तन्त्र भनेर भन्छौँ। अब भ्रष्टाचारी र कमिसन तन्त्रको विरुद्धमा त चाहिँ सरकारले त जिहाद छेड्न थाल्यो चाहिँ, सुशासन कायम राख्नुपर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भन्ने अभियान सुरु गर्न थाल्यो चाहिँ। सुरु गर्न थालेपछि त चाहिँ उसको शासन गर्ने जो संयन्त्र हो, कमिसन तन्त्रको जो संयन्त्र हो, भ्रष्टाचारी तन्त्रको जो संयन्त्र हो, त्यो संयन्त्रमाथि त ठेस पुग्ने भयो त चाहिँ, त्यो संयन्त्रमाथि त ठेस पुग्ने भयो चाहिँ। त्यस कारणले त्यो संयन्त्रमाथि ठेस पुग्न थालिसकेपछि त जब भ्रष्टाचारको नेटवर्क तोडिँदै जाने, कमिसन तन्त्रको नेटवर्क तोडिँदै जाने, भत्ताभुङ हुँदै जाने भएपछि त चाहिँ उता आत्तालाई नै कुरा स्वतः भइहाल्यो चाहिँ। त्यसले गर्दाखेरि पनि के त भन्दाखेरि चाहिँ छिटोभन्दा छिटो यो सरकार परिवर्तन नगरिकन हुँदैन भन्ने निष्कर्षमा पुगे। त्यो निष्कर्षमा पुगेर अब के गर्ने त भन्दाखेरि चाहिँ अब माओवादीलाई समाप्त गर्ने खालको लिडरसिप तयार नगरिकन त हुँदैन, यो निष्कर्षमा पुगे। विगत कालमा के सोचेका थिए त भन्दाखेरि चाहिँ पुँजीवादी पार्टी भएको हुनाले चाहिँ कङ्ग्रेसलाई नै अगाडि बढाउने, कङ्ग्रेसकै लिडरसिपमा अगाडि बढाउने भन्ने जस्तो टाइपको थियो चाहिँ। तर सबै हेर्दै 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 गइसकेपछि त यो आन्दोलनको अगुवा गर्ने त माओवादी छ। माओवादीलाई समाप्त गर्नलाई फलामले फलाम काट्छ भने जस्तै चाहिँ माओवादीलाई समाप्त गर्नलाई त कम्युनिस्ट नै उठाउनुपर्छ। त्यो त साम्राज्यवादको नीति हो। कम्युनिस्टलाई नै खडा नगरिकन त हुँदैन चाहिँ, कम्युनिस्टलाई नै खडा गरेर चाहिँ माओवादीलाई समाप्त नगरिकन त हुँदैन। यो प्रक्रियामा जानका लागि उनीहरू कहाँ पुगे त भन्दाखेरि अब ओलीलाई उभ्याएर मात्रै माओवादी समाप्त गर्न सकिन्छ, ओलीलाई नउभ्याइकन माओवादी समाप्त गर्न सकिँदैन, देउबालाई उभ्याएर माओवादी समाप्त गर्न सकिँदैन। यही निष्कर्षमा पुगे। त्यसको आधारमा ओलीलाई उभ्याउने कोसिस गरे। ओलीलाई उभ्याउने भनेर के गर्यो भन्दाखेरि चाहिँ तपाईँको के गरेर उभ्याउने त, अब 76-2 अनुसारको सरकार त अहिलेकै प्रचण्डको सरकार छँदैछ चाहिँ, भनेपछि त यसलाई विफल तुल्याइदिने बित्तिकै त 76-3 जान्छ। 76-3 गएपछि त देउबाको पालो आइहाल्छ, ओलीको त पालो आउँदै आउँदैन चाहिँ। अब के गर्ने त भन्दाखेरि ओलीलाई लार्जेस्ट पार्टी बनाइदिने। अब ओलीलाई लार्जेस्ट पार्टी बनाउने प्रक्रियामा चाहिँ अब के गर्न थाले त तोडफोड गर्न थाले चाहिँ। उपेन्द्र यादवको पार्टी तोडफोड गर्न थाले, माधवको तोडफोड गर्न थाले, अरू अन्त अन्त पनि तोडफोड गरेर चाहिँ तपाईँको ओलीको पार्टीलाई लार्जेस्ट पार्टी बनाउने, ओलीको पार्टीलाई बढाउ, एमाले बढाउ, माओवादी सिद्ध्याउ, यो अभियान सुरु गरे चाहिँ। यो अभियान अनुसार चाहिँ तपाईँको अगाडि बढाउने, लार्जेस्ट पार्टी बनाउने कोसिस गरे, तर त्यो सफल हुन सकेन चाहिँ, तत्काल सफल हुन सकेन। सफल हुन नसकेपछि अब के गर्ने त, बडो समस्या पर्यो। अब चाहिँ अब संविधान त 3मा बनाउनु पर्यो, 3को सरकार लार्जेस्ट पार्टीको सरकार बनाउनु पर्यो। लार्जेस्ट पार्टीमा ओलीलाई पुर्याउन सकेका छैन चाहिँ। अब लार्जेस्ट पार्टीको बनाउने त्यो देउबाको जान्छ चाहिँ, देउबाको हुन्छ चाहिँ। भनेपछि यो के गरी हल गर्ने त भन्दाखेरि चाहिँ अब अदालतमा एउटा मुद्दा छ र त्यो मुद्दालाई चाहिँ त्यो ढङ्गले माग दाबी नगरे पनि त्यो ढङ्गले व्याख्या गर्नु पर्यो।
भनेर पूर्व कोशीको एउटा चाहिँ मुद्दाको बारेमा पहिले एउटा मुद्दा परिरहेको थियो। कोशीमा के भएको थियो भन्दाखेरि चाहिँ त्यहाँ पनि अब त्यो त्रिशङ्कुको त्यहाँको प्रदेश सभा अनि सरकार गठन विघटन चल्दै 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 आउने क्रममा 168 को 5मा चाहिँ हैन 168 को 5 को सरकार चलिरहेको चाहिँ थियो। त्यो 5 को सरकार विफल भएपछि एउटा मत के त भन्दाखेरि त्यो विफल भएपछि त्यहाँ मध्यावधिमा जानुपर्छ, त्यो प्रदेश सभा विघटन गरेर मध्यावधिमा जानुपर्छ भन्ने एउटा मत। एउटा मत चाहिँ के त भन्दाखेरि त्यही 5 अनुसारले फेरि मेजोरिटी पुर्याउन सकिन्छ भने त किन विघटन गर्नु पर्यो, अर्को सरकार बनाए भइहाल्यो नि भन्ने दुईटा मत थियो चाहिँ। त्यहाँ दुईटा मतमा के गर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब बहुमतले के गर्यो त भन्दाखेरि सङ्कल्प प्रस्ताव पास गरेर अनि चाहिँ बहुमतले फेरि सरकार बनाउने, 5कै सरकार बनाउन सकिहाल्छ, बहुमत छँदैछ भनेर चाहिँ एउटा विफल भए पनि 5को एउटा सरकार विफल भए पनि फेरि 5कै सरकार बनाउन सकिन्छ भनेर बहुमतको सङ्कल्प प्रस्ताव पास गरेर बहुमतको सरकार बनायो हैन, बनायो। अर्को पक्ष के गर्यो भन्दाखेरि त्यसको विरुद्धमा चाहिँ के अरे यो त विघटनै हुनुपर्ने, यो त संसद विघटनै हुनुपर्ने र मध्यावधिमा जानुपर्ने भनेर अर्को पक्ष चाहिँ रिट निवेदनमा सर्वोच्चमा गएको थियो। सर्वोच्चले के भन्यो त भन्दाखेरि अब बहुमतले सङ्कल्प प्रस्ताव पास गरेर अर्को सरकार बनाइसकेपछि यो रिटको कुनै औचित्य छैन, खासै अर्थ छैन भनेर त्यतिकै थन्को लागिरहेको थियो, थन्किरहेको थियो त्यो रिट निवेदन चाहिँ। र थन्किरहेको बेलामा चाहिँ अब यता चाहिँ तपाईँको चाहिँ यता यो समस्या पर्न थालिसकेपछि अब के गर्यो भने त्यो थन्किएको चाहिँ तपाईँको चाहिँ के अरे रिट निवेदन चाहिँ फेरि क्रियाशील गराउन थाल्यो। क्रियाशील गरेर चाहिँ एउटा आदेश दियो। माग चाहिँ के गरेको थियो त भन्दाखेरि 5 अनुसारको चाहिँ सरकार विफल भएपछि यो विघटन हुन्छ, मध्यावधिमा जान्छ भन्ने थियो हैन। प्रतिपक्षको चाहिँ के अरे माग चाहिँ के थियो त भन्दाखेरि 5 अनुसारले फेरि मेजोरिटी पुर्याउन सकिन्छ भने किन विघटन गर्नु पर्यो हैन, फेरि सरकार बनाउन सकिन्छ भन्ने प्रतिवादीको थियो। उसले के गरिदियो त भन्दाखेरि अदालतले फैसला गर्ने क्रममा निवेदन त खारिज गर्यो, तर अर्को के खडा गर्यो भन्दा 76(2) अनुसारको अथवा चाहिँ 68 प्रदेशको हिसाबले 168(2) अनुसारको चाहिँ 2 भन्दा बढी दल मिलेर फेरि सरकार बनाउन सकिन्छ भनेर चाहिँ 2 ओपन गर्यो चाहिँ हैन, 2 ओपन गर्यो। 2 ओपन गर्नलाई माग गरेको त थिएन चाहिँ, 5कै विकल्प सरकार हुन्छ कि हुँदैन भन्ने कुरा पो थियो। तर के गर्यो त भन्दा प्रायोजित ढङ्गले चाहिँ 2 ओपन गर्यो त्यहाँ चाहिँ, त्यहाँ 2 ओपन गर्यो। त्यो 2 ओपन गरिसकेपछि अनि यहाँ पनि त्यही रूपले गर्नु पर्यो भन्दा 2 अनुसार 76(2) अनुसारको सरकार बनाउनु पर्यो, त्यसो गरे खण्डमा मात्रै बल्ल ओलीको बन्ने भयो भनेर त्यत्रो चाहिँ तपाईँको संवैधानिक कानुनी चाहिँ मान्यताको बारेमा पनि छल्दै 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 मिच्दै छल्दै गएर चाहिँ तपाईँको यो ढङ्गले अहिले यो रूपले बनाएको छ। यो प्रक्रियाबाट अगाडि बढिसकेपछि अबको स्टेप के छ त भन्दाखेरि फर्स्ट अफ अल चाहिँ अब सदन चाहिँ तपाईँको चाहिँ केही दिन चल्ला, सदन चाहिँ समापन गरेर चाहिँ तपाईँको यो सरकारले विश्वासको मत प्राप्त गर्यो भने र अदालतको फैसलाले अन्यथा केही भएन भने चाहिँ, अन्यथा केही भएन भने के गर्छन् त भन्दाखेरि चाहिँ तुरुन्तै चाहिँ अध्यादेश लिएर आउँछ, दल विभाजन सम्बन्धी अध्यादेश लिएर आउँछ। अध्यादेश के छ त भन्दा दल विभाजन सम्बन्धी चाहिँ पहिले 40-40% को चाहिँ दल विभाजन सम्बन्धी कानुन थियो, त्यो त बदर भयो चाहिँ 20मा 20% को चाहिँ जथा भए पनि 20% पुगे दल विभाजन गर्न सकिन्छ भन्ने एउटा कानुन बनाएको थियो, अध्यादेश जारी गरेको थियो। त्यो 20% चाहिँ अब जगाउने चाहिँ हैन, त्यो 20% को अध्यादेश चाहिँ जगाउने र 20% को अध्यादेश जारी गरिदिइसकेपछि संसदतर्फ 20% पुर्याउँछ भने पनि चाहिँ फुटाउनु पायो, पार्टीतर्फ 20% पुर्याउँछ, कुल सिसिएमको 20% पुर्याउन सक्छ भने पनि फुटाउनु पायो। यो ढङ्गले चाहिँ तोडफोड गर्ने चाहिँ अब चाहिँ यसरी तोडफोड गरेर चाहिँ तपाईँको के गर्ने त ओलीलाई चाहिँ लार्जेस्ट पार्टी बनाउने। ओलीलाई लार्जेस्ट पार्टी बनाइसकेपछि अब चाहिँ कङ्ग्रेसले चाहे समर्थन गरे ठिकै छ, समर्थन गरेन भने पनि पेलेको पेलै गरेर चाहिँ 76(3) अनुसारको चाहिँ सरकारमा पनि ओली नै गएर चाहिँ त्यहाँबाट चाहिँ यसलाई यो प्रक्रियालाई अगाडि पेलेको पेलै गर्दै लैजाने र त्यो क्रममा चाहिँ तपाईँको चाहिँ सपोर्ट पाइएन भन्ने कुराको आधारमा संसद विघटन गर्ने र मध्यावधि चुनाव गर्ने र त्यसो गरेर यो सिस्टमलाई भद्रगोल पारिदिने चाहिँ, यो सिस्टमलाई भद्रगोल पारिदिने। पहिले पनि त्यो सुरु भएको हो, त्यो बेलामा सदनकै के अरे अदालतबाटै लडेर चाहिँ त्यसलाई पुनर्स्थापना गरेको थियो। अहिले पनि फेरि त्यो कोर्स सुरु हुँदैछ, एउटा त्यो कोर्स सुरु हुँदैछ। किन गरिरहेछ त भन्दा अराजकता चाहिएको छ, अस्थिरता चाहिएको छ, राज्यको सिस्टम बताबुङ गर्न चाहिएको छ। किन विदेशी सेनाको कोर्सलाई अगाडि बढाउनलाई त राज्य सिस्टममा जान दिनु भएन नि, एउटा रेगुलर कोर्समा जान दिनु भएन नि, नियमित कोर्समा जान दिनु भएन नि, स्थिरता र स्थायित्वमा जान दिनु भएन, अस्थिरता क्रिएट गरे गरी गर्नु पर्यो। यही अस्थिरताको निम्ति एउटा कार्ड बन्दैछ चाहिँ, एउटा यो प्रक्रियाबाट जाँदैछ। अर्को कुरा अस्थिरताको चाहिँ खेती गर्नका लागि संविधानलाई ओपन गर्दैछ। मध्यरातमा बसेर चाहिँ संविधानमा गणतन्त्र बाहेकका शान्ति प्रक्रियासँग जोडिएका जति पनि मुद्दाहरू छन्, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका स्थानीय पालिकाहरू लगायतका जे जति संरचनाहरू बनेको चाहिँ छ संविधानमा, ती सबै कुराहरूलाई चाहिँ संशोधन गर्ने भनेर संशोधनको कुरा उठाइएको छ। तर संशोधन त हुनेवाला छैन अहिले त, किन सदनको चाहिँ टोटल दुईटै सदनको दुई तिहाई बिना त संशोधन हुनेवाला त छैन। तर पनि संशोधनको कुरा किन उठाए त भन्दाखेरि अस्थिरता क्रिएट गर्नलाई, अराजकता क्रिएट गर्नलाई, समस्या समाधान गर्नलाई होइन, संविधान संशोधन गर्ने प्रक्रियामा चाहिँ सफल तुल्याउने दिशामा होइन, गराउने के त भन्दाखेरि द्वन्द्व क्रिएट गराउने, अराजकता र अस्थिरता क्रिएट गर्ने। अराजकता र अस्थिरता क्रिएट गरिदिने बित्तिकै के हुन्छ त? सङ्कट पैदा हुन्छ। सङ्कट पैदा भएपछि नेपाली सेनाले सहयोग गरे गरिहाले, गरेन भने सङ्कट पैदा भएपछि विदेशी सेना भित्राउने एउटा बाटो त्यो खोजिरहेको छ। त्यस कारणले अब विदेशी सेना भित्राउने, विदेशी साम्राज्यवादको प्रभुत्व सुदृढ गर्नका लागि चाहिँ अस्थिरता र अराजकता सृजना गर्ने प्रक्रियामा के भयो त? कङ्ग्रेस र एमालेका नेताहरू हतियार बन्न पुग्यो, औजार बन्न पुगेको चिज छ, हैन, साम्राज्यवादी शक्तिहरूको कठपुतली बन्न पुगेको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले कहाँबाट सुरु गरे त? जब भ्रष्टाचारका विरुद्ध कारवाही गर्ने प्रक्रिया सुरु गरे त्यही बेलामा चाहिँ तपाईँको सरकार परिवर्तनको कुरा गरे। जब टिआरसी प्रक्रिया अगाडि बढाउन सुरु गरे त्यही बेला सरकार परिवर्तनको प्रक्रिया सुरु भयो। त्यसो भएको हुनाले एजेन्डाको हिसाबले हामी मजबुत छौँ, एजेन्डा हाम्रो साथमा छ, शान्ति प्रक्रिया एजेन्डा हाम्रो साथमा छ, संविधानका मुद्दाहरूको एजेन्डा हाम्रो साथमा छ। हामी स्थिरता र स्थायित्वको पक्षमा छौँ, निरन्तरताको पक्षमा छौँ, स्वाधीनताको पक्षमा छौँ, राष्ट्रियताको पक्षमा छौँ। डेमोक्रेसीको रक्षा र राष्ट्रियताको रक्षाको पक्षमा हामी भएको हुनाले र सुशासनको पक्षमा हामी भएको हुनाले यी तिनटै एजेन्डाहरू हाम्रो साथमा चाहिँ छ। त्यसकारण अहिले हामी सरकारबाट बाहिर रहेको भए तापनि यो मजबुत तिनवटा एजेन्डाहरू हाम्रो साथमा चाहिँ छ। उनीहरू सरकारमा पुगेको भए तापनि यो तिनटै एजेन्डा गुमेर पुगेको चाहिँ छ। त्यस कारणले हामीले विचारमा हेर्ने हो, लाइनमा हेर्ने हो, एजेन्डामा हेर्ने हो। एजेन्डाको हिसाबले हेर्दाखेरि हामी अफेन्सिभ छौँ, पुरै अफेन्सिभ छौँ चाहिँ। एजेन्डाको हिसाबले, विचारको हिसाबले हेर्दाखेरि उनीहरू अत्यन्तै डिफेन्सिभ छ। सदनमा अस्ति सदनको बैठकहरू हेर्नुहोस् त, छलफल हेर्नुहोस् त, कङ्ग्रेसका नेताहरू, एमालेका नेताहरूको बहसको चाहिँ ट्रेन्ड हेर्ने हो भने कङ्ग्रेसका नेताले कुनै पनि इस्युमा पोलिटिकल डिफेन्स नै गरेनन्। एमालेका केही सीमित नेताहरू बोले, त्यो पनि डिफेन्सिभ खालकै थियो, अफेन्सिभ त कोही पनि थिएन। अफेन्सिभ त टोटल हाम्रा नेताहरूको अफेन्सिभ थियो, माधव नेपालका, बरु रासोपाका, अरू प्रतिपक्षमा रहेकाहरूको अफेन्सिभ रहेको छ एजेन्डाको हिसाब। अहिले सार्वजनिक रूपमा बहसको चाहिँ धरातल हेरौँ, सार्वजनिक रूपले बहसको हिसाबले हेर्दाखेरि चाहिँ यो भ्रष्टहरू रक्षा गर्नलाई बनेको सरकार भन्ने कुरा चाहिँ एकैचोटि चाहिँ तपाईँको पत्ता साफ के बदनाम हुँदै हुँदै गइरहेको अवस्था छ। यो त यो परिघटनाले, यो सङ्घर्षले गर्दाखेरि के भयो त? उनीहरूको एजेन्डालाई घुमाउने, उनीहरूको एजेन्डालाई डिफ्युज पारिदिने प्रकारको प्रक्रिया त हामी सफल भयौँ त। यो एजेन्डाको लडाइँमा त, विचारको लडाइँमा त हामी सफल भयौँ त। त्यस कारणले गर्दाखेरि अहिले पदको हिसाबले सरकारमा नरहेको भए तापनि एजेन्डाको हिसाबले हामी सफल भएका चाहिँ छौँ। त्यसैले यो कुरालाई हामीले आत्मसात गर्दै यही एजेन्डालाई लिएर जनताको बिचमा जाने हो, यही एजेन्डालाई लिएर सदनमा लड्ने हो, यही एजेन्डालाई लिएर आवश्यकता पर्यो सडकमा जाने हो भोलि चाहिँ, यही एजेन्डालाई लिएर जनताको बिचमा जाने हो, हैन। त्यसकारण यो प्रक्रियाबाट हामीले अगाडि बढ्नुपर्छ। त्यसैले अहिले हाम्रो एजेन्डा अफेन्सिभ छ, विचार अफेन्सिभ छ, त्यही रूपले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। एउटा पोइन्ट त्यो। अर्को पोइन्ट चाहिँ के हो त भन्दाखेरि यो अवस्थामा चाहिँ पार्टी निर्माणको कोणबाट हेर्दाखेरि पार्टी निर्माण केले हुन्छ त भन्दाखेरि विचारले निर्माण हुने हो, विचारले निर्माण हुने हो, सही विचारले सही नीतिले निर्माण हुने हो चाहिँ, हैन, र त्यो आधारमा हुने हो चाहिँ। भौतिक प्रलोभन चाहिँ सहायक कुरा मात्रै हो, भौतिक यो सत्तासँग जोडिएका भौतिक स्रोत साधनहरू सहायक कुरा हुन्, सेकेन्डरी कुरा हुन्। त्यो पनि भइदिए, त्यो पनि प्रयोग भइदिए राम्रै भयो भन्ने कुरा हुने हो, त्यो पनि भइदिए उपयुक्त नै हुन्छ भन्ने कुरा हो। तर त्यो नै सम्पूर्ण चाहिँ होइन चाहिँ, त्यो सम्पूर्ण होइन र विचार नै प्रमुख रहेछ भन्ने कुरा चाहिँ पटक पटकका घटनाक्रमले पुष्टि गरेको चाहिँ छ। शान्ति प्रक्रिया पश्चात तत्कालै हामी निर्वाचनमा गएका थियौँ, सबैभन्दा लार्जेस्ट पार्टी भयो, विचारको तहमा भएको हो नि त, भौतिक प्रलोभनको तहमा भएको त होइन चाहिँ, होइन। पञ्चायतकालमा सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च भनेर भन्थ्यो, सबै भौतिक प्रलोभनको आधारमा उनीहरूले चाहिँ के अरे पञ्चायत निर्माण गरेका थिए। तर त्यो त रहेन त चाहिँ, त्यो भौतिक प्रलोभन त केही पनि हुँदो रहन्छ भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्यो। त्यसकारणले एवं प्रकारले चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ के अरे भौतिक प्रलोभनकै हिसाबले पनि हामीले त थुप्रै प्रयास गऱ्यौँ त, विगत कालमा थुप्रै भौतिक प्रलोभनका प्रयासहरू त गऱ्यौँ त, तर भौतिक प्रलोभनले त चाहिँ पार्टी त बन्दो रहन्छ त। जति सरकारमा गएर भौतिक प्रलोभनका प्रक्रियाहरू अवलम्बन गर्न थाल्यौँ उति उति के भयो त भन्दा पार्टी त चाहिँ घट्दो स्थिति जस्तो देखियो त, संसदीय राजनीतिमा त घट्दो स्थिति देखा पर्यो त, होइन। त्यो किन त्यस्तो भयो त?
भन्दाखेरि चाहिँ पार्टी निर्माणको फन्डामेन्टल र बेसिक कुरा के हो त भन्दाखेरि चाहिँ विचार र सही विचार र सही नीतिको आधारमा हो, त्याग र बलिदानको भावनाको आधारमा हो, भौतिक प्रलोभनको आधारमा होइन। हामी जब भौतिक प्रलोभनकै प्रश्नलाई बेस बनाउन थाल्यौँ भने पार्टी झन् सिद्धिने प्रक्रियामा जान्छ, समाप्त हुने प्रक्रियामा जान्छ। अहिलेसम्मको घटनाक्रमले त पुष्टि गर्यो त, प्रमाणित गर्यो त। त्यसबाट शिक्षा लिने कि नलिने भन्ने कुरा त हेर्नु पर्यो त। त्यस कारणले गर्दाखेरि हामीले भौतिक प्रलोभन भनेको सेकेन्डरी कुरा हो, उपयोग गर्ने कुरा मात्रै हो, प्रयोग गर्ने कुरा मात्रै हो। मेजर कुरा के हो त भन्दाखेरि चाहिँ विचार, सिद्धान्त, नीतिकै कुरा मेजर कुरा हो। यो ढङ्गले हेर्नुपर्छ, यो ढङ्गले स्कुलिङ गर्नुपर्छ पार्टीमा, यो ढङ्गले स्कुलिङ गर्नुपर्छ भन्ने लाग्छ। एउटा त्यो रूपले लानुपर्छ। अब आर्थिक उत्पादनको लागि व्यवसाय ढङ्गले उत्पादनको लागि चाहिँ उत्पादन गर, क्रान्ति गर, उत्पादन गर, क्रान्ति गर। हामीले नसकेको विषय त्यहाँनिर हो चाहिँ उत्पादन गर, क्रान्ति गर, क्रान्ति गर, उत्पादन गर। पार्टीको काम र आर्थिक जीवनको उत्पादनको कामको बिचमा जोड्न नसकेको कुरा हो। हाम्रो समस्या त्यहाँ हो चाहिँ। त्यो समस्यालाई ध्यानमा राखेर चाहिँ आर्थिक उत्पादनको प्रक्रियालाई पनि साथै जोडेर लैजानुपर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ निरन्तर ध्यान दिनुपर्नेछ। आर्थिक उत्पादन भनेको के हो त भन्दाखेरि चाहिँ श्रमसँग जोडिन्छ, श्रमसँग नजोडिकन त वर्गसँग जोडिँदैन चाहिँ। उत्पादन त पुँजीवादीले पनि गर्छन्, सामन्तवादीले पनि उत्पादन त गर्छन्, तर उसले त श्रमको आधारमा त गर्दैन, उसले त पुँजीको आधारमा गर्छ, आफूसँग भएको स्रोत र साधनको आधारमा गर्छ उसले त चाहिँ। त्यसैले हामीले चाहिँ उसले गर्ने उत्पादनको साधनको प्रक्रियाबाट त हुँदो रहन्छ त। त्यस कारणले हामीले श्रमको आधारमा गर्ने, हामीसँग त श्रम हुन्छ, श्रमको आधारमा गर्ने उत्पादनको प्रक्रिया। त्यस कारणले श्रमको आधारमा उत्पादन गर्ने प्रक्रियामा हाम्रो कमी भयो, सीमा त्यहाँ रह्यो, त्यहाँ ठिक ढङ्गले जोड्न सकेनौँ। त्यसैले यसबाट शिक्षा लिँदै आगामी दिनमा त्यही ढङ्गले हामीले लैजाने प्रयास गर्नुपर्छ, पहल गर्नुपर्छ भन्ने लाग्छ। एउटा कुरा त्यहाँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब अर्को कुरा यो अबको समयमा एउटा पार्टी सङ्गठन विस्तार गर्ने, विकास गर्ने प्रक्रियामा अघि नै मैले भने अब चाहिँ फुल्ली चाहिँ पार्टी सङ्गठनमा केन्द्रित गर्नुपर्छ र यही ओरिएन्टेसनमा लैजानुपर्छ। अब यो ओरिएन्टेसनमा जान तयार हुने घटकहरू चाहिँ अन्ततगत लेफ्टहरूको युनिटीको विकल्प छैन। एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी स्थापना हुने हो, तर यहाँ विडम्बनाको विषय यहाँ विविधतामा रह्यो। विविधतामा मात्रै होइन, यहाँ चाहिँ कम्युनिस्ट आन्दोलनभित्रैबाट पनि फाँसीवाद पनि देखा पर्न थाल्यो। एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई सिद्ध्याउने फाँसीवाद पनि देखा पर्न थाल्यो। यो त विडम्बनाको विषय हो। त त्यसो भयो भनेर चाहिँ हामीले कम्युनिस्ट एकता नगर्ने भन्ने कुरा हुँदैन। फेरि पनि कम्युनिस्ट एकताको विकल्प छैन। त्यसैले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गराउने प्रक्रिया पनि अब ढोका खुल्यो, अब सहज ढङ्गले ढोका खुलेको छ। त्यस कारणले गर्दाखेरि अब कम्युनिस्ट आन्दोलनलाई भइरहेको पार्टीलाई सुदृढ गर्दै लैजाने र अरू एकता गर्न तयारी हुने घटकहरूलाई एकताबद्ध गर्दै लैजाने। तपाईँले देख्नुभएको छ समाजवादी मोर्चा बनेको छ। समाजवादी मोर्चामा पूर्व माओवादी घटकसँग जोडिएका घटकहरू सबै एकताको प्रक्रियामा हुनुहुन्छ, एकता गर्न तत्पर हुनुहुन्छ। जो कम्युनिस्ट आन्दोलनको पक्षमा छ, मार्क्सवाद लेनिनवाद माओवादको पक्षमा छ, उनीहरू एकताबद्ध गर्ने प्रक्रियामा अगाडि बढाउनुको विकल्प छैन। त्यसकारणले यो एकता गर्ने प्रक्रियामा पनि अगाडि बढ्दैछ। अहिले चाहिँ तपाईँको पुरा कम्प्लिट नहुँदासम्म समाजवादी मोर्चाको प्रक्रियाबाट अगाडि बढ्छ। समाजवादी मोर्चा नै प्रकारान्तर रूपले पार्टी एकतामा परिणत पनि हुन सक्छ, तर जे होस् ढिलो चाँडो पार्टी एकताको कोर्स पनि अब अगाडि बढ्छ र समाजवादी मोर्चाको कोर्स पनि चाहिँ एकता हुन नसकेका घटकहरूसँग मोर्चाको प्रक्रिया पनि अगाडि बढ्छ। यही प्रक्रियाबाट नेपालका सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण वामपन्थीहरू एकताबद्ध गर्दै लैजानुको विकल्प छैन, त्यही ढङ्गले जानुपर्छ। गैर कम्युनिस्ट जो कम्युनिस्ट आन्दोलन छोडेका छन्, जो मार्क्सवाद छोडेका छन्, लेनिनवाद छोडेका छन्, माओवाद छोडेका छन्, कम्युनिस्ट आन्दोलन छोडेका छन्, उनीहरूको कुनै भविष्य छैन। उनीहरू साम्राज्यवादको दलाल बन्नु, कुत्ता बन्नुको विकल्प छैन। उनीहरूको निम्ति कुनै भविष्य छैन। कुनै भविष्य नभएका मान्छेहरूको चाहिँ हिसाब किताब गर्नु पनि कुनै अर्थ र औचित्य छैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि जसले कम्युनिस्ट आन्दोलन परित्याग गरेको छ, जसले मार्क्सवाद लेनिनवाद माओवाद परित्याग गरेको छ, विशुद्ध गैर कम्युनिस्ट बनेर लागिरहेको छ, विशुद्ध गैर कम्युनिस्ट बनेका लागिरहेकाहरूको सन्दर्भमा तत्कालको कतिपय इस्युहरूमा, राष्ट्रियताको इस्युमा, कतिपय एजेन्डाहरूको इस्युमा समानता भयो भने त्यहाँ सहकार्य गर्ने कुरा उठ्न सक्ला, सहमति र सहकार्य गर्ने कुरा उठ्न सक्ला, तर कम्युनिस्ट आन्दोलनको बिचको एकता असम्भव हुन्छ, सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सच्चा कम्युनिस्टहरू, सच्चा इमान्दार क्रान्तिकारीहरू, सच्चा देशभक्तहरू, सच्चा राष्ट्रवादीहरू, उनीहरूको बिचको मोर्चाबन्दी, उनीहरूको बिचको गोलबन्द गर्ने कुरालाई बढी प्रायोरिटी दिनुपर्छ। त्यही प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। हाम्रो भविष्य उज्जवल छ। यो प्रक्रियामा अहिलेसम्म अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गर्दै आइरहनु भएको हुनाले चाहिँ 10 वर्षको जनयुद्ध, शान्तिपूर्ण आन्दोलन, यो बृहत शान्ति सम्झौता लगायतका अहिलेसम्म चाहिँ अध्यक्ष कमरेड प्रचण्डले जुन नेतृत्व गर्दै आइरहनु भएको छ, यसले के साबित गरेको छ त भन्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनमा अब लिडरसिपको अभाव छैन, लिडरसिपको समस्या छैन।
सर्वमान्य लिडरसिप स्थापना भइसकेको छ भन्ने कुरा जगजाहेर छ। त्यस कारणले गर्दाखेरि क्रान्तिभन्दा अगाडि नै चाहिँ, क्रान्ति पूर्व नै चाहिँ तपाईँको सर्वमान्य लिडरसिप स्थापना भएको रुसमा पनि थिएन, चीनमा पनि थिएन चाहिँ। अहिले नेपालमा त्यो पैदा भएको छ, त्यो गोल्डन चान्स हो, त्यो सुनौलो अवसर हो, त्यो चाहिँ क्रान्तिको लागि एउटा सुनौलो अवसर हो। त्यस कारणले लिडरसिपको वरिपरि सबै केन्द्रित हुनुको विकल्प छैन। त्यस कारणले लिडरसिपको वरिपरि सबै केन्द्रित भएर एकताबद्ध भएर जानुको विकल्प छैन। यहाँ चाहिँ तपाईँको गुट उटगुट या विविध ढङ्गले जाने खालका प्रवृत्तिहरूले पार्टीलाई युनिफाइड गर्न नदिने, एकरूपता कायम राख्न नदिने, लिडरसिपलाई स्थापित गर्न नदिने, एक ठाउँमा जुट्न नदिने, साना साना स्वार्थहरू, पद प्रतिष्ठा, पैसा अनि यस्ता प्रकारका स्वार्थहरूमा चाहिँ पछाडि लागे लागे गर्ने चाहिँ यस्तो खालको प्रवृत्तिले टिकट पाउँछै पाउँदैन चुनावमा, सांसद पाउँछै पाउँदैन, मन्त्री पाउँछै पाउँदैन, राजनीतिक नियुक्ति पाउँछै पाउँदैन, राजदूत पाउँछै पाउँदैन। यस्तो प्रकारको चाहिँ क्षणिक प्रकारका चाहिँ स्वार्थहरूको पछाडि पछाडि लाग्ने खालका प्रवृत्तिले गुटै गुट बनेर चाहिँ पार्टीलाई चाहिँ तपाईँको चाहिँ निष्क्रिय बनाउँदै, प्यासिभ बनाउँदै बनाउँदै विघटन गर्दै गर्दै गइरहेको चाहिँ छ। त्यसैले गुटवादले हुँदैन, पार्टी निर्माण हुन सक्दैन। गुटवाद र पार्टी भनेको ठिक विपरीत कुरा हो, ठिक विपरीत कुरा हो। पार्टी समात्ने कि गुट समात्ने? गुट समात्यो पार्टी सिद्धियो, पार्टी समात्यो गुट सिद्धिन्छ। त्यसैले पार्टी समातेर गुटलाई विस्थापित गर्ने प्रक्रियामा नलागिकन कम्युनिस्ट आन्दोलनलाई युनिफाइड गर्न सक्दैन। अहिले पूर्व माओवादी घटकहरू, थुप्रै घटकहरू युनिफाइड गर्न तयारी हुनुहुन्छ। नेसपा महेन्द्र के अरे यादवजीको नेतृत्वमा चाहिँ पार्टी एकता गर्ने भनेर निर्णय गरेर सबै रेडी भएर बसिरहनु भएको चाहिँ छ। अरू पूर्व माओवादी घटकहरू पनि पार्टी एकता गर्नलाई रेडी भएर बसिरहनु भएको चाहिँ छ। तर के त भन्दाखेरि निजी स्वार्थ, निजी पद प्रतिष्ठा, पैसा आदि आदि स्वार्थले गर्दाखेरि, व्यक्तिवादी महत्त्वाकांक्षी स्वार्थले गर्दाखेरि के त भन्दाखेरि चाहिँ एकता हुने बित्तिकै आफ्नो पद खोसिन्छ, एकता हुने बित्तिकै आफ्नो कहाँ ठाउँ पुग्छ, कुन ठाउँ पुग्दैन, के हुन्छ, कसो हुन्छ, खालि व्यक्तिगत नाफा र घाटा मात्रै हिसाब किताब गर्ने खालको जो चिन्तन प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा देखा पर्यो, यो विकृतपूर्ण प्रकारको चिन्तन प्रवृत्ति देखा पर्यो। यही विकृतपूर्ण प्रकारको चिन्तन प्रवृत्तिले गर्दाखेरि पार्टीलाई सङ्कटमा पार्ने हो, पार्टीलाई कमजोर पार्ने हो। त्यस कारणले गर्दाखेरि यस प्रकारको विकृतपूर्ण प्रकारको चाहिँ पिछडिएको चिन्तन, व्यक्तिवादी, पद प्रतिष्ठावादी, महत्त्वाकांक्षी प्रकारका पिछडिएका चाहिँ घटिया प्रकारको चिन्तन प्रवृत्तिको विरुद्धमा चाहिँ तपाईँको सामूहिकताको पक्षमा, लिडरसिपको पक्षमा, एकताको पक्षमा, एकरूपताको पक्षमा अगाडि बढ्ने हो। यो ढङ्गले अगाडि बढ्दै जान सक्यो भने हाम्रो विजय सुनिश्चित छ। होइन, अहिले त साम्राज्यवादको लडाइँ त चाहिँ तपाईँको चाहिँ व्यक्तिमा खेल्छ, अहिलेको साम्राज्यवादको लडाइँ त अन्तरपार्टी सङ्घर्षमा खेल्छ, अहिलेको साम्राज्यवादको लडाइँ त लेफ्ट मुभमेन्टमा खेल्छ। त्यस कारण लेफ्ट मुभमेन्टमा खेलेको हुनाले चाहिँ तपाईँको ओली जस्तो चाहिँ फासिस्ट टाइपका शक्ति पनि तयार गर्न खोजिरहेका छन् उनीहरूले, यहाँ पनि बुझ्नु पर्यो। त्यस्तै ढङ्गले हरेक कम्युनिस्ट पार्टीभित्र पनि उनीहरू खेल्छ। व्यक्तिगत महत्त्वाकांक्षी, तपाईँ त यस्तो महान मान्छे, तपाईँ त यस्तो बहादुर मान्छे, तपाईँ त यति त्याग गरेको मान्छे, तपाईँ यस्तो योगदान गरेको मान्छे, पार्टीले तपाईँलाई उपेक्षा गर्यो हेर त, तपाईँलाई यो पद पनि दिएन, त्यो पद पनि दिएन, कति उपेक्षा गर्यो हेर त चाहिँ। अब यो ढङ्गले चाहिँ उचाल्दै लगेर हाम्रो साथमा लायो भने तपाईँलाई सांसद बनाइदिन्छौँ, हाम्रो साथमा लायो भने मन्त्री बनाइदिन्छौँ, हाम्रो साथमा लायो भने के के बनाइदिनुपर्छ सब बनाइदिन तयारी छौँ, हाम्रो साथमा लायो भने आगामी चुनावमा चाहिँ जिताइदिन्छौँ, ग्यारेन्टी साथ जिताइदिन्छौँ। सबै सबै प्रकारका भौतिक प्रलोभनहरू तेर्स्याउँछन्। किन साम्राज्यवादको साथमा त सबै स्रोत साधन छ त, ऊ त सत्तारूढ छ त, उसले त सबै स्रोत साधन तेर्स्याउँछ। त्यस कारणले त्यो लडाइँ लड्छ उसले चाहिँ। उसको लडाइँको अस्त्र भनेको चाहिँ भौतिक प्रलोभन हो, उसको लडाइँको अस्त्र भनेको पद प्रतिष्ठाको के अरे लडाइँ हो। त्यस कारणले हाम्रो लडाइँ भनेको के हो त भने विचार हो, आस्था हो, विश्वास हो, त्याग हो, बलिदान हो, सेक्रिफाइस हो, योगदान हो चाहिँ। हाम्रो लडाइँ भनेको त्यो हो चाहिँ। यो दुईटा विपरीत प्रकारका दिशाहरूको बिचको लडाइँ छ अहिले चाहिँ। त्यो लडाइँ हामी आफैमा चलिरहेका हुन्छन्, त्यो लडाइँ हामी आफैभित्र पनि चलिरहेको हुन्छ। त्यसो भएको हुनाले अहिलेको युगमा साम्राज्यवाद खोज्नलाई बाहिर जानु पर्दैन, अन्त जानु पर्दैन। साम्राज्यवाद हाम्रै दिल दिमागमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने हामी व्यक्तिवादी ढङ्गले जान थाल्यौँ भने साम्राज्यवादको लागि त मलजलको धरातल त त्यही बनिहाल्छ। हामी पदरूपतावादी ढङ्गले जान थाल्यौँ भने साम्राज्यवादले खेल्ने ठाउँ त त्यहीँ पाइहाल्छ, बकाइदा साथ ग्राउन्ड पाइहाल्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ साम्राज्यवादले खेल्ने ठाउँ कदापि कसैले पनि दिनु हुँदैन। त्यो खेल्ने ठाउँ भनेको व्यक्तिवाद हो, त्यो खेल्ने ठाउँ भनेको महत्त्वाकांक्षीवाद हो, त्यो खेल्ने ठाउँ भनेको गुटवाद हो। त्यस कारणले गर्दाखेरि त्यसका विरुद्धमा निर्मम ढङ्गले चाहिँ अब लड्ने समय आयो, निर्मम ढङ्गले पार्टीलाई युनिफाइड गराउने समय आएको छ। निर्मम ढङ्गले चाहिँ अध्यक्ष कमरेडको नेतृत्वमा चाहिँ तलदेखि माथिसम्म सबैलाई युनिफाइड गर्ने मात्रै होइन चाहिँ अरू चाहिँ के अरे नेकपा माओवादी केन्द्रभन्दा बाहिर रहेका अरू माओवादी घटकहरू, कम्युनिस्ट घटकहरू चाहिँ सबैलाई गोलबन्द गर्ने समय आएको छ। गोलबन्दको लागि वस्तुगत परिस्थिति बन्दै गइरहेको छ। त्यसकारण यो वस्तुगत परिस्थितिलाई हैस्टेमा होस्टे गर्दै सबैलाई एकताबद्ध गर्दै नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ प्रकारको ध्रुवीकरणको प्रक्रियाबाट अगाडि बढेर चाहिँ नेपाली क्रान्तिको अगुवा गर्ने समय आएको छ। यो सुनौलो अवसर, यो सुनौलो मौका आएको छ। त्यसैले मैले भने लिडरसिप पनि हामीसँग तयारी छ।
जनता 2/3 मेजोरिटी लेफ्ट मुभमेन्टको पक्षमा छ। चीनको क्रान्तिको बेलामा, रुसको क्रान्तिको बेलामा 2/3 मेजोरिटी कम्युनिस्ट आन्दोलनको पक्षमा थिएन। त्यो बेलामा क्रान्तिपछि पैदा हुने हो चाहिँ, अगाडि थिएन चाहिँ। तर यहाँ त क्रान्तिभन्दा अगाडि नै 2/3 मेजोरिटी जनता चाहिँ लेफ्ट मुभमेन्टको पक्षमा छ। यो खालको स्थिति छ। दोस्रो अवसर त्यो छ। तेस्रो अवसर के छ त भन्दाखेरि चाहिँ गैर कम्युनिस्टहरू चाहिँ कङ्ग्रेस लगायतका गैर कम्युनिस्ट शक्तिहरू जो छ, ती गैर कम्युनिस्ट शक्तिहरूले पनि के भन्न बाध्य भयो त यहाँको शक्ति सन्तुलनमा भन्दाखेरि चाहिँ समाजवादी क्रान्ति त गर्ने हो नि, अब त समाजलाई त आर्थिक राष्ट्रको रक्षा गर्ने, डेमोक्रेसीको रक्षा गर्ने, सुशासन कायम राख्ने, समाजवादी क्रान्तिको दिशामा समाजवादको बाटोमा त अगाडि बढ्ने हो नि भनेर त उनीहरू पनि भन्न बाध्य छ। गैर कम्युनिस्टहरू यो बिन्दुसम्म त रुसमा पनि आएको थिएन, चिनमा पनि आएको थिएन, तर यहाँ यो बिन्दुसम्म आएको छ। यो पनि त सुनौलो अवसर हो। बुर्जुवाहरू नै किन नहोस्, पुँजीवादी शक्तिहरू नै किन नहोस्, तर पुँजीवादी शक्ति पनि त यो बिन्दुसम्म त आएको छ त। त्यस कारणले यो भनेको हाम्रो लागि सुनौलो अवसर हो। त्यस कारणले लिडरसिप पनि हाम्रो लागि सुनौलो अवसर छ। लेफ्ट मुभमेन्टको चाहिँ पक्षमा अब्सोल्युट मेजोरिटी जनता छ र बुर्जुवाहरू पनि के छ त भन्दाखेरि चाहिँ समाजवादी क्रान्तिको लागि चाहिँ कुनै बाधक, सिद्धान्त त कुनै बाधक देखिँदैन चाहिँ, होइन। त्यसो भएको हुनाले चाहिँ यो सबै अवस्थालाई ध्यानमा राख्दाखेरि चाहिँ क्रान्ति सम्भव छ भन्ने कुरा देखिन्छ। त्यस कारणले यही कुरालाई, यही मान्यतालाई आत्मसातीकरण गर्दै तपाईँहरू निराशा हुने होइन, पलायन हुने होइन, गुनासोको रूपमा होइन अथवा असन्तुष्टिको रूपमा होइन, सबै एकताबद्ध भएर अगाडि बढ्ने हो, क्रान्तिको लागि त्याग गर्ने हो, बलिदान गर्ने हो, योगदान गर्ने हो। यो मान्यताबाट अगाडि बढ्ने कुरा हो। आन्दोलनले माग गरेको कुरा, क्रान्तिले माग गरेको कुरा योगदानको माग गर्छ, भोलिन्टियरली योगदानको माग गर्छ, शर्तको माग गर्दैन, कुनै कन्डिसनको माग गर्दैन, कुनै शर्तको माग गर्दैन। हामीले योगदानको माग गर्छ, त्याग र बलिदानको माग गर्छ। यही मान्यता अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यही रूपले अगाडि बढ्नका लागि यो बेलाले, यो छैटौँ बेलाले अभिप्रेरित गर्न सफल हुनेछ भन्ने आशा अपेक्षा राख्दै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो आयोजक कमिटीहरूलाई हार्दिक आभार प्रकट गर्दै समयको चापले गर्दाखेरि अन्तिम समयसम्म बस्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी गर्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।